शपथ ग्रहण गरेकै दिनबाट सुधारको सन्देश दिने तयारीमा बालेन शाह सरकारी प्रतिवेदन अध्ययन गर्दै यसबारे पुरै जानकारी। बालेन शाहको सुरक्षा व्यवस्थापन अत्यन्तै कडा, उच्च स्तरीय घेराबन्दीमा बालेन शाह रहने यसबारे पुरै जानकारी। बालेन शाहप्रति निकै नै ठुलो घमण्ड रहेको छ। बालेन शाहको घमण्ड कसरी चकनाचुर पार्नु पर्नेछ मलाई मात्र थाहा रहेको छ भन्दै आज युवराज सफलले गरे यस्तो कुरा सार्वजनिक। बालेन शाहलाई दिए यस्तो चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कडा सुझाव, हेलो सरकार र लगानी बोर्ड जस्ता कार्यक्रमलाई निरन्तरता दिनुहोस् भन्दै डाक्टर बाबुराम भट्टराई। अन्तर्राष्ट्रिय स्तरको विकास गर्दा पनि चितवनका वासीहरूले रेणु दाहाललाई मतदान गरेर विजय गराउन सकेनन्। रेणु दाहालले निर्वाचन हार्नु भनेको दुर्भाग्यपूर्ण रहेको छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। सिंहदरबार चिटिक्कै पारिँदै मन्त्रालयहरू यसबारे पुरै जानकारी। र बालेन शाहको इन्ट्री भए लगत्तै वर्षौंदेखि राज्यको ढुकुटी लुटेकाहरूको भागाभाग, बाँसबारी जुत्ताको जग्गाबाट चौधरी ग्रुप यसरी आफै भाग्दै अब बालेन शाहले सबै भ्रष्टाचारका फाइलहरू खोलेर एक एक गरेर कारबाही गर्ने भने लगत्तै भ्रष्टाचारीहरूको उड्यो होस। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू बालेन शाहको सुरक्षाको व्यवस्थापन कडाइको साथ गरिने जानकारी प्राप्त भएको छ भने त्यस्तै बालेन्द्र शाह अब उच्चस्तरीय घेराबन्दीमा रहने पनि जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा हुनेवाला प्रधानमन्त्री बालेन्द्र शाहले चैत 13 गते प्रधानमन्त्रीको शपथ लिने कार्यक्रम तयार रहेको छ भने सुरक्षा व्यवस्थालाई लिएर कडा तयारी गरिएको जानकारी प्राप्त भएको छ। त्यस्तै उनलाई देशको कडा प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दै उच्च स्तरीय सुरक्षाको घेरा बनाइएको कुरा सार्वजनिक भएको छ। त्यस्तै भर्खरै सार्वजनिक भएको एक विवरण अनुसार बालेन शाहको सुरक्षामा 3 तहको घेरा तयार गरिएको जानकारी प्राप्त भएको छ भने पहिलो घेरामा नेपाली सेना, दोस्रोमा सशस्त्र प्रहरी र बाहिर घेरामा नेपाल प्रहरी खटाइने व्यवस्था गरिएको जानकारी प्राप्त भएको छ। साथै 300 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने जानकारी प्राप्त भएको छ भने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका दक्ष जनशक्तिलाई सुरक्षामा खटाइने योजना रहेको सार्वजनिक भएको छ। अत्याधुनिक प्रविधिको प्रयोग समेत गरिएको छ भने त्यस्तै आपतकालीन अवस्थामा तत्काल प्रतिक्रिया दिने व्यवस्था समेत राखिएको जानकारी प्राप्त भएको छ। यसैसँगै कमान्डो टोली, विशेष तालिम प्राप्त सुरक्षाकर्मी र कडा निगरानीको प्रणालीलाई प्रयोग गरिने पनि जानकारी प्राप्त भएको छ। यस्तै बालेन शाहको आवत जावतका लागि उच्च स्तरीय सवारी साधनको व्यवस्था गरिएको जानकारी प्राप्त भएको छ भने जसमा अगाडि र पछाडि सुरक्षा गार्ड सहितको ठूलो लस्कर रहने, आवश्यकता अनुसार हेलिकप्टरबाट समेत निगरानी गरिने उल्लेख समेत गरिएको छ। यद्यपि यसबारे आधिकारिक सरकारी धारणा अहिलेसम्म सार्वजनिक भइसकेको छैन भने सार्वजनिक गरिएको सामग्री सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको छ भने यसको सत्यता तथा कार्यान्वयनबारे प्रश्न समेत उठ्न थालेको छ। दर्शकबिनहरू बालेन शाहको इन्ट्रीसँगै 50औं वर्ष अघि राज्य लुट्ने भ्रष्टाचारी लुटेराहरूको भागाभाग भएको छ भने त्यस्तै बाँसबारी जुत्ताको जग्गाबाट चौधरी ग्रुप आफै भाग्ने तयारीमा रहेको छ। चौधरी ग्रुपले काठमाडौँको बाँसबारी स्थित तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा कौडीको भावमा हडपेर सञ्चालन गर्दै आएको विद्यालय सार्ने भएको छ। सरकारको नाममा आइरहेको जग्गामा विद्यालय सञ्चालन भइरहेको महानगर र सरकारी निकायको दबावलाई समेत सामान्य लिँदै आएको चौधरी ग्रुपले तत्कालीन मेयर बालेन्द्र शाह नै प्रधानमन्त्री बनेर आउने भएपछि विद्यालय सार्ने तयारीमा चौधरी ग्रुप रहेको जानकारी प्राप्त भएको छ भने यो सँगै चौधरी ग्रुप लगायत अन्य सरकारी जग्गा हडपेर आफ्नो उद्योग कल कारखानाहरू चलाइरहेका बिचौलियाहरूको पनि भागाभाग हुने स्थिति आएको छ। बाँसबारीको करिब 10 रोपनी सरकारी जग्गा चौधरी समूहसँग सम्बन्धित कम्पनीको नाममा पुगेको विषयलाई केही वर्ष यता अनुसन्धान हुँदै आएको थियो भने सोही प्रकरणमा उद्योगपति विनोद चौधरी तथा उनका भाइ अरुण चौधरी लगायतसँग नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान पनि लिएको थियो भने अरुण चौधरीले केही समय थुनामा समेत बसेका थिए।
अनुसन्धानपछि उक्त जग्गा पुनः सरकारकै नाममा कायम गरिएको थियो भने विवादकै बीचमा त्यही परिषदमा सञ्चालन हुँदै आएको विद्यालय अब सर्ने भएको छ भने सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै खाली गर्न निर्देशन दिएको थियो, तर उनीहरूले अटेर गरेका थिए। अबको यो परीक्षा सकिए लगत्तै चैत अन्तिमदेखि नयाँ शैक्षिक सत्र नै नयाँ ठाउँमा हुने सूचना स्कुलले निकालिसकेको छ भने जग्गा सरकारीकरण र महानगरको दबावपछि चौधरी ग्रुपले बाँसबारीबाट उक्त विद्यालय सार्ने तयारी समेत गरेको हो। यसै शैक्षिक सत्रदेखि स्थानान्तरणका लागि काठमाडौँ महानगरपालिकासँग अनुमति मागेकोमा काठमाडौँ महानगरपालिकाले अनुमति प्रयोजनका लागि दाबी विरोधको सूचना समेत निकालेको थियो। दर्शकबिनहरू, चितवनमा अन्तर्राष्ट्रिय स्तरको विकास गर्दा पनि चितवनवासीहरूले रेणु दाहाललाई निर्वाचनमा हराए, यो दुर्भाग्यपूर्ण रहेको छ भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नी छोरी रेणु दाहालले उल्लेखनीय विकास कार्य गरे पनि चुनाव हार्नु परेको भन्दै त्यसलाई दुर्भाग्यपूर्ण भएको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकाको मेयरका रूपमा रेणु दाहालले अन्तर्राष्ट्रिय स्तरमा पुग्ने खालका विकासका काम गरेको दावी समेत गरेका छन् भने त्यस्तै उनले ती प्रयासहरू बावजुद पनि निर्वाचन परिणाम आफ्नो पक्षमा नभएको उल्लेख गर्दै जनमतको सम्मान गर्नुपर्ने उनले बताएका छन्। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले विकासका धेरै काम भए, अन्तर्राष्ट्रिय स्तरमा समेत प्रशंसा भयो, तर परिणाम फरक आयो उनले बताएका छन्। यसलाई हामीले स्वीकार गर्नुपर्छ। पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमा नेपाली जनताको मत नै अन्तिम हुने उल्लेख गर्दै आगामी दिनमा झन प्रभावकारी रूपमा काम गर्नुपर्ने अत्यन्तै आवश्यक भएको उनले जानकारी गराएका छन्। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले पुनः भने अब विकासको कामको लागि झन सशक्त बन्दै नेपाली जनताको विश्वास जितेर अगाडि बढ्नुपर्ने समय आएको छ उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, आफूलाई सामाजिक अभियन्ता बताउने युवराज सफलले भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई कडा रूपमा चेतावनी दिएका छन् भने त्यस्तै युवराज सफलले बालेन्द्र शाहको चुरीफुरी धेरै रहेको छ, तिनको चुरीफुरी कसरी झार्नुपर्छ मलाई थाहा छ भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन्। सामाजिक अभियन्ता युवराज सफलले बालेन्द्र शाह र रवि लामिछाने बीचको राजनीतिक गठबन्धन लामो समयसम्म नटिक्ने दावी समेत गरेका छन् भने दुवै नेता अत्यन्तै महत्वाकांक्षी भएकाले भविष्यमा एक अर्काको पोल खोल्ने र दोषी देखाउने खेल सुरु हुने उनको तर्क समेत रहेको छ। सफलका अनुसार बालेन शाह र रवि लामिछाने केवल सत्ता र शक्तिका लागि मिलेको उनले बताएका छन् भने त्यस्तै चोर डाँका र लुटेराहरू मिलेका हुन् सफलले बताएका छन्। यिनीहरूको पोल खुल्नेछ, कसले बढी लुट्यो भन्दै रवि लामिछानेले बालेन शाहले रवि लामिछानेलाई दोष देखाउने अवस्था आउनेछ उनले बताएका छन्। त्यस्तै उनले रवि लामिछानेले कुनै पनि बेला बालेन शाहलाई दिएको समर्थन फिर्ता लिए आफै प्रधानमन्त्री बन्न सक्ने सम्भावना समेत रहेको उनले जानकारी गराएका छन्। त्यस्तै युवराज सफलले बालेन शाहको नागरिकता नक्कली भएको गम्भीर आरोप लगाएका छन् भने बालेन शाहको थर नागरिकताको विषयमा आफूसँग मेयर हुँदादेखि नै जानकारी भए पनि उचित समयको पर्खाइमा रहेको उनले बताएका छन्। बालेन शाहलाई अब कानुनी आक्रमण गर्दैछु उनले भने कानुनभन्दा माथि कोही छैन, 90% जनता नै किन नहुन् उनले जानकारी गराएका छन्। बालेन शाहको प्रधानमन्त्रीको कार्यकालका विषयमा टिप्पणी गर्दै युवराज सफलले उनलाई लामो समय टिक्न नदिने संकेत समेत गरेका हुन्। त्यस्तै युवराज सफलले बालेन शाहको घमण्डलाई चकनाचुर पार्ने चेतावनी दिँदै भने सुहाराक मनाउन दिन्छु तर हनिमुन मनाउन दिनेवाला छैन उनले बताएका छन्। त्यस्तै उनले बालेनका करतुतहरूको बारेमा आफू जानकार रहेको र प्रधानमन्त्री भएपछि नै मुद्दा हालेर पदबाट खसाल्ने योजनाको साथ मौका हेरेर बसेको उनले स्पष्ट पारेका छन्। त्यस्तै बालेन शाहको पक्षमा रहेको जनमतको बारेमा सोधिएको प्रश्नमा युवराज सफलले सत्य र कानुन जनमत भन्दा ठुलो हुने बताएका छन् भने नेपाली जनता 100% भए पनि सत्य त एउटै हुन्छ उनले बताएका छन्। त्यस्तै उनले भने नक्कली नागरिकता बोकेर हिँड्न पाइँदैन, कानुन बालेन भन्दा ठुलो हो उनले जानकारी गराएका छन्। यो सँगै अहिले सामाजिक सञ्जालमा युवराज सफलको चर्को आलोचना समेत भएको छ। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको बन्दै गरेको सरकारलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यस्तो सुझाव दिएका छन्। उनले हेलो सरकार र लगानी बोर्ड जस्ता कार्यक्रमहरू निरन्तरता दिनको लागि सुझाव समेत दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा बन्ने सरकारलाई आफ्नो कार्यकालमा थालनी गरिएको सफल नीति तथा कार्यक्रमहरूलाई निरन्तरता दिन उनले सुझाव समेत दिएका छन्। आफ्नो सामाजिक सञ्जाल मार्फत उनले नयाँ सरकारले शून्यबाट काम थाल्नुको सट्टा विगतका सफल अभ्यासहरू उपयोगी हुन सक्ने उनको तर्क समेत रहेको छ। सुशासनको क्षेत्रमा आफ्नो 18 महिने कार्यकालमा थालेका पहलहरूको स्मरण गर्दै उनले हेलो सरकार र नेपाली जनतासँग प्रधानमन्त्री जस्ता नागरिक केन्द्रित कार्यक्रम, सार्वजनिक संस्थाहरूलाई प्रभावकारी बनाउने गठित सङ्घ संस्था निर्देशन बोर्ड जस्ता अभ्यास नयाँ सरकारको लागि उपयोगी हुने उनले बताएका छन्। यी कार्यक्रमहरूले पारदर्शिता र सरकारको जवाफदेहिता बढाउन मद्दत पुर्याउने पनि उनको भनाइ समेत रहेको छ।